ल साथीहरू, हामी
बित्थामा
लाग्यो है अब मल लाउनु अलैँची बारी।
बित्थामा नक्कल पान बाहेक केही जानेको छैन, काम गर्नु निस्किनु हुँदैन, खालि भिडियो बनाए।
यस्तो छ सखुवाको रुख पाउलिसकेछ है पुरै। ड्याङ रहेछ, सँगै मिठो रहेछ।
मेरो बोयफ्रेन्ड
अनङ्दी होला।
मेरो कुरा गऱ्यो होला नि त नि, उनीहरूको गाउँको मान्छेहरू आएको।
मलहरू प्याकिङ भएको छ। अब चाहिँ यतातिर हामी मल लाउँछौँ। हेलो साथीहरू, गुड आफ्टरनुन। आज चाहिँ अलिक ढिलो ढिलो म एउटा भिडियो बनाउँदैछु। एक हप्ताको लागि भन्दा पनि एक हप्ता ससुराली बसाइ भएछ। ससुरालीबाट आउँदाको अवस्था घरमा अब यस्तो झारहरू पनि झारहरू पनि फुलिसक्यो। झार फुलहरूको अवस्था हेर्नुहुन्छ भने फुलहरू यस्तो अवस्था छ। यो रुख टमाटरको यहाँ दाना छरेको रहेछ बुढियाले, यत्रो यत्रो भइसकेछ। यस्तो छ। अनि फुलहरू सबै फुलेर नि झरिसकेर पनि राम्रो मजाले फुलेको थियो चाहिँ फुलेर नि फुल फेरि झरिसकेको छ। यस्तो छ अवस्था फुलहरूको, सबै झार पलाइसक्यो। फुटेर फुलहरू जस पानी चाहिँ मजाले परेछ। अनि त्यही यो झार पलाएर लुगाहरू हामीले धोइसक्यौँ। यो हामीले माथि बस्दाखेरि सबै फोहोर मैला भएछ लुगाहरू। अनि आजबाट चाहिँ हामीले डिएपी अलैँचीमा थोरै थोरै लगाइदिउँ भनेर बिहान पनि लगाइयो। अनि अब फेरि एकछिन डिएपी लाउनु जानुपर्ने हो। मल लगाउनु धमाधम अस्ति ल्याएको मल पनि त्यत्तिकै थुप्रिरहेको छ यहाँ माथि, थुप्रै थुप्रिरहेको त्यो पनि बोक्नुपर्ने छ। त्यो भएर मौसम पनि धुन्ला धुन्ला, तपाईँले फेरि कालो कालो भएर आएको छ। अब यो मजाले भिजेको छ पानी परेर, तोरी अलिकति थियो उठाउन पाइएन। अब यहाँ यो गरामा चाहिँ म काँक्रा रोपिदिनु पऱ्यो भनेर काँक्रा घरको हालत भएको छ नि हो। झारहरू पलाएर फाँडफुँड पनि गर्नुपर्ने। मौसम अलिक आज पनि अँध्यारो अँध्यारो रहेछ। अब हामी मल लाउन जाँदैछौँ नि त। ल साथीहरू, हामी
बित्थामा
लाग्यो है अब मल लाउनु अलैँची बारी।
बित्थामा नक्कल पान बाहेक केही जानेको छैन, काम गर्नु निस्किनु हुँदैन, खालि भिडियो बनाए।
यस्तो छ
एकछिन देख्नु यो
मौसम, यस्तो छ आज घाम लागिरहेछ। यो साङचेक पछिको हाम्रो
7 दिन भुलेर काम गर्नु निस्केको, भिडियो बनाउनु सुरु गरिहाल्छ।
काम 7 दिनको विश्राम पछिको दोस्रो अध्याय। कामको यस्तो भत्काउँछ बाटोहरू, नयाँ बाटोहरू नभत्काउनु। यसमा लगानी सरकारको गएको छ। सरले मलहरू यसरी उतालो तयारी पोसाक गरिसकेछ महिला सरकारले। हाम्रो
मेरो यहाँ फोटो खिचिदिनु न यहाँ।
अब चाहिँ यतातिर हामी मल लाउँछौँ। यो मल चाहिँ किन लाइन्छ भने नि, यो रोपेको 4-5 वर्षसम्म चाहिँ माटोको राम्रै उर्वरा शक्ति भएको कारणले लाउन पर्दैन।
किन लान्छ होला? जनता जान्न चाहन्छ।
अब अहिले चाहिँ यो बोट पुरानो हुँदै गयो, बुढो बोट भएपछि यसको माटोमा चाहिँ थोरै उर्वरा शक्ति कम भएको कारणले चाहिँ थोरै थोरै सरकारी मल पनि हाल्नुपर्ने अवस्था आयो।
तपाईँले जनतालाई बुझाइदिनु भयो, सम्झाइदिनु भयो, त्यसको लागि धेरै धेरै आशीर्वाद आने।
अनि हाँस्यो, किनभने अब उहाँलाई त भनिरहनु पर्दैन, उहाँ त पहिल्यैदेखि अलिक विज्ञ हुनुहुन्छ,
अनभिज्ञ हुनुहुन्छ।
विज्ञ हुनुहुन्छ पहिल्यैदेखि।
ए
उहाँले त पहिल्यैदेखि अलैँची बारी
त अनभिज्ञ हुनुहुन्छ, उहाँलाई त भनिरहनु पर्दैन पो
2-3 साल चाहिँ एक्लैले स्याहारेको कारणले अनभिज्ञ हुनुहुन्छ उहाँ चाहिँ।
अनभिज्ञ हुनुहुन्छ।
अब यसलाई यसो थोरै थोरै पन्साउनु पर्ने हुन्छ। यसरी पन्सायो भने यहाँ मल छिटो भुइँमा झरेर छिटो मल लाग्छ भन्ने कुरो हो। अब आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो पारा। अब टक्कसँगले आज एक बोरा मल बिहान र अहिले गरी एक बोरा लगाइसकिन्छ, अनि भोलि एक बोरा, अनि त्यसपछि लाउनु पर्ने हुन्छ।
लाउनु पर्ने हुन्छ।
त्यसपछि अनि फेरि हाम्रो अर्ग्यानिक मल लाउनु पर्ने हुन्छ। त्यही भएर यो चाहिँ अलिअलि
हामीले काम गर्नुपर्ने हुन्छ।
काम गर्नुपर्ने हुन्छ हामीले। त्यही भएर यता
चिम्टीले कपाल
त लगाएको रहेछ आधी पाटा त मैले यहाँसम्म कहाँ लगाएको छु।
कसले?
त्यो हाम्रो लाउनु पर्ने हुन्छ। फेरि यसले फुलमा भेट्यो भने चाहिँ फुल एउटा यो ठुङ्गामा पऱ्यो भने
1 लाख लिन्छ।
पुरै यो कुहिएर जान्छ। त्यही भएर जोगाएर हाल्नुपर्ने हुन्छ। फेरि यो माथिल्लो गरामा त माथिबाट भित्तामा एक लाइन आउनै पर्ने होला कि भ्याइन्छ तलबाट।
तल तल भ्याउने भने तल तलबाट होला। सोत्तर पल्टाउने मान्छे भिडियो बनाउँदै ठिक छ नि।
सोत्तर पल्टाउँदैछु म आज। अहिले तपाईँ भात खाएर आएर अलिक इनर्जेटिक हुनु भएर छिटो छिटो आउनु हुँदैछ।
अल्छी त लागिरहेको थियो यहाँसम्म। जाँगर चलाउनै पर्यो।
अलिक समय यो ग्याप भएर चाहिँ अल्छी लागेको, नभए त मभन्दा जाँगरिली छिन्।
तमर्केलाई पनि निकालिदिनु पर्छिन्।
पर्छिन् केलाई?
तमर्के।
तमर्के थिएछ त्यहाँ। कहाँ से आया तमर्के?
तमर्के लगाएर होला।
म चाहिँ फेद फेदको सोत्तर सोर्ने काम पाएको छु।
यो तल्लोमा लगाएकै छैन होला नि।
दाँतै दुख्यो।
ओलेक बनायो अन्त ओलेक ओलेक बनायो।
दाँतै दुख्यो। ल फेरि हामी मल लगाइरहेको छौँ। यता उहाँ मल लगाउने, म वरिपरि।
अयो गल्यो। कति काम गर्नु परेको यो अभागी खप्पर। अमेरिका अस्ट्रेलिया गएको भए यस्तो लुगा त पाउँथिनँ। ल्याउनै त आएको थिएँ नि धेरै, तर के गर्नु भाग्य।
मल अमेरिका अस्ट्रेलिया के अरे आएका थिए।
आएका थिए।
ल सबै मल लगाउनु पर्ने हुन्छ आज।